दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
ए नाइ नभन्नुला, नाइ नभन्नुला, नाइ नभन्नुला।
नमस्ते। First of all, thank you so much. हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, thank you. यहाँहरूले नाइ नभन्नु ल 2, 3, 4, 5 हुँदै म जहाँसम्म आइपुगेको छु, यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ। विकास दाईलाई सबभन्दा thank you so much दाई। विकास दाईको लागि चाहिँ म एउटा एक्टर मात्र नभएर I'm his family र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ। र त्यसैले पनि होला सायद एभ्री टाइम नाइ नभन्नु लको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु।
This is my first movie अनि अलिकति नर्भस फिल भइरहेछ। अनि त्यसपछि I have tried my best अनि I hope everyone will like it. सुटिङमा मलाई टिमदेखि एकदमै फ्रेन्डली फ्यामिली जस्तै फिल भयो। मलाई होमसिक कहिल्यै भएन। विकास अङ्कलले मलाई मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छ। एन्ड मलाई त्यो सुटिङ अहिले पनि कहिलेकाहीँ मिस हुन्छ। पुरु अङ्कल अनि त्यसपछि सुदीप दाई, अनुभव अनि सबैजनालाई एकदमै मिस गर्छु। And thank you.
Uttam uncle, Shyam uncle अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ। अनि the movie के अरे मुभी धेरै राम्रो भएको छ। अनि हामीले धेरै मेहनत गरेका छौँ। हामीले इलामदेखि लिएर बिर्तामोड पनि गएको छौँ। हामीले धेरै मेहनत गरेको छौँ।
मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु क्या, म अहिले एउटा नयाँ ऊ पाएको छु क्या मैले रेसिपी। त्यस्तै हो, curious case of Benjamin Button जस्तै। सो खोइ मलाई त आन्सरै गर्न आएन यो क्वेसन त। तर चलचित्र गर्दै नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसनै कस्तो फनी हुन्छ कि चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन। अलिक गरेन ठिक छ, एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ। सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन। तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी वुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो 7-8 महिना भयो मैले चलचित्र नगरेको। र यो सकिन साथ नै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु। यही बुगी वुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि एज अ लिडिङ रोल या मेन 100वटा सिनमा 90वटा सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। I think character is important. हरेक मुभीमा कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुटिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ। सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ।
हिरोको डायलग सुनिनँ कि बिर्सेँ कि याद भएन के भयो होइन, उहाँको डायलग नराखेको हो कि जस्तो लाग्यो कि।
हजुर, होइन, अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि, त्यो जिज्ञासा बढाउनलाई गरेको हो।
कतै उहाँको पर्फर्मेन्स लुज भएर त होइन, तपाईँले त्यो सेफ साइड खेलेको।
होइन, अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर
मलाई
होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू टेलरमा देख्नुहुन्छ र टेलरमा देख्नुभयो होला। अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि।
दाइ यो
डायलग हुँदैन भन्नासाथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु, सहृदय हार्दिक अनुरोध गर्छु।
दाइ अनि यो ब्यानरको नाम पनि चेन्ज गर्नु पर्यो, वान टाइम सिनेमा भनेर 9 1 5 पुगिसकेछ कि।
अनि त्यो एकचोटि मात्रै आउँछ नि 9 1 5, अब 6मा हामीहरू काम गर्दैछौँ। ल
अरू केही प्रश्न छ भने?
मेरो चाहिँ सिरियस जोकिङ होइन।
अरू कसैसँग सोध्नु केही छ भने भन्नु। ल
मैले जिज्ञासा राखेको थिएँ, प्रियङ्काजीले पनि भन्नुभयो हामी दुईजना मात्रै भयौँ, अरू अटेन भन्नुभयो।
ल
होइन, मैले विकास दाइलाई नै मेरो क्वेसन, प्रियङ्का, तपाईँ सायद यो प्रिक्वेल होला, सिक्वेल त होइन होला, तपाईँले
हजुर, होइन, सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीहरूले मैले पहिला सधैँ भन्ने गरेको छ, शब्दलाई अगाडि बढाएको हो मैले, टाइटललाई होइन, त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो।
टाइटल मात्र लियो कथा।